आफ्नो पक्की घर हुँदाहुँदै छाउगोठमा सुतेकी 28 वर्षीया कमला आउजीको सर्पले डसेर गयो ज्यान। आदरणीय दर्शक महानुभाव, अति नै दुखद खबर यो कञ्चनपुरको खबर रहेको छ। कंचनपुर कृष्णपुर नगरपालिका 1 को निगालीमा छाउगोठमा सुतेको बेला उनलाई सर्पले डसेको थियो। कमलाले श्रीमानसँगै भारतमा मजदुरी गरेर जोहो गरेको पैसाले कृष्णपुरमा हालै एक तले पक्की घर पनि बनाएकी थिइन्। तर उनी रजस्वाला हुँदा छाउगोठमा सुतिन्, त्यही सर्पले डस्दा उनको ज्यान गएको छ। 28 वर्षीय कमला आउजी गत वैशाखमा भारतबाट फर्किएकी थिइन्। श्रीमानसँगै भारतमा मजदुरी गर्दै आएकी कमला छोराहरूलाई पढाउन भनेर घर फर्किएकी थिइन्। उनका 6 वर्षको, 8 वर्षको र 12 वर्षको छोराहरू विद्यालय भर्ना भएर यति बेला पढिरहेका पनि छन्। रजस्वाला हुँदा घरमा सुत्दा देउता रिसाउने पुरानो प्रचलनका कारण सुदूरपश्चिमका अधिकांश क्षेत्रमा छाउगोठ प्रथा अझै पनि चलिरहेको छ। शुक्रबार साँझ कमला आउजीलाई महिनावारी भयो। छाउ बार्ने परम्परा अनुसार उनी महिनावारी भएका बेला छाउगोठमा बस्दै आएकी थिइन्। घर नजिकै कच्ची छाउगोठ पनि बनाइएको छ। महिनावारी भएकै कारण छाउगोठमा सुतेका बेला आउजीलाई सर्पले डसेपछि उनका 3 छोराहरू टुहुरा भएका छन्। श्रीमतीको अल्प आयुमै मृत्यु भएको खबरपछि श्रीमान पनि अन्तिम संस्कारका लागि घर फर्किरहेका छन्। महिनावारी भएका बेला घरमा सुत्यो भने देवता रिसाउँछन् भन्ने अन्धविश्वासका कारण छाउगोठमा सुतेकी थिइन् उनी। दर्शक महानुभाव, छाउगोठ भत्काउने सम्बन्धमा कृष्णपुर नगरपालिकाले आज भने सूचना जारी गरेको छ। नगरपालिकाले भनेको छ, आआफ्नो वडाभित्र रहेका छाउगोठहरू निरीक्षण गरी 15 दिनभित्र भत्काउने र उक्त कार्य कार्यान्वयनमा नल्याए कानुनी कारबाही सहित 10,000 जरिवाना हुने बेहोरा समेत नगरपालिकाले बताइएको छ। आज सर्पको डसाइबाट छाउगोठमा एकजनाको मृत्यु भइसकेपछि यस्तो सूचना निकालेको छ।